हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 23 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 मार्च महिनाको 7 तारिक गोरखकाली पूजा, फाल्गुन शुक्ल अष्टमी तिथि पर्दैछन् र नेपाल सम्बत 1145 चिल्ला थ्व अष्टमी र आजको दिन मृगशिरा नक्षत्र, ब व करण, प्रीति योग र वृष राशिमा चन्द्रमा रहन्छन् बिहान पख। दिउँसो पख मिथुन राशिमा चन्द्रमा सरेर जानेछन्। यस अर्थमा आज जन्मिएका शिशुहरू कि त वृष राशिका जन्मनेछन् कि त मिथुन राशिका जन्मनेछन्, संसारको जुनसुकै कुनामा जन्मे पनि। र सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना विभिन्न किसिमका चिनाहरू हुन्छन्। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। त्यो तपाईँले महसुस गर्न सक्नुहुन्छ। हामीले सामान्यतया घरमा राख्ने चिना सामान्य चिना, यो लामो किसिमको चिना हुन्छ। यसको ठिक डबल चिना हुन्छ विशेष चिनामा र बृहत्तर चिना हुन्छ अर्को। बृहत्तर चिनामा चाहिँ तपाईँको अहिले कुन दशा चल्दैछ र पछि कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, तपाईँलाई शास्त्रले राशिका आधारमा के भनेको छ, नक्षत्रका आधारमा के भनेको छ, लग्नको आधारमा के भनेको छ, कुन ग्रह कहाँ बस्दाखेरि के फल हुन्छ, तपाईँलाई के भनेको छ, ग्रहहरूले कुन कुन स्थानमा बस्दाखेरि र सँगसँगै ती फलहरू बताउँदै हामी तपाईँलाई समग्र तपाईँले 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि ज्योतिष गुरु कहाँ गएर चिना हेराउँदा सोध्नुपर्ने प्रश्नहरूको उत्तर हामी शास्त्रको प्रमाण सहित नेपालीमा अर्थ, संस्कृतमा श्लोक सहित लेखेर दिन्छौँ बृहत्तर चिनामा। र लगभग हामी अहिले हाम्रो यो योजना अन्तर्गतमा 75-80 पेज पुगेका छौँ र हाम्रो 2082 साल लागेपछि हामी लगभग 108 पेजभन्दा बढी बनाउने तर्खरमा छौँ। तपाईँको सम्पूर्ण जीवनका यावत राम्रा पक्ष, नराम्रा पक्ष, कुण्डलीको मूल कुरा राम्रो र नराम्रो, नराम्रोको लागि उपाय, राम्रोको लागि अगाडि बढ्नको लागि के गर्नुपर्छ, त्यो सबै कुरा शास्त्र प्रमाण सहित जीवनमा कुन अङ्क राम्रो, कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, भाग्य उदय हुने वर्षहरू कुन कुन हुन्, यी सबै शुभ चक्र र घात चक्र, यी सबै कुराहरू लेखेर दिन्छौँ शास्त्र प्रमाण सहित। यो कुराकानी राख्छौँ बृहत्तर चिनामा। सँगसँगै आज हामी कुण्डली विश्लेषण अन्तर्गतको कुराकानी राख्नु पर्दाखेरि तपाईँको चिनामा कुनै ग्रह कुनै ग्रहसँग जोडिएको हुन्छ, कुनै टाढा हुन्छ, नजिक हुन्छ। यसमा कुरा के हुन्छ भने नि, मूलतः आज शुक्रबारको दिन हामी शुक्र ग्रहसँग जोडिएर कुराकानीमा जोडिन्छौँ। तपाईँको चिनामा कुण्डलीमा शुक्र ग्रहसँग बुध छ, शनि छ, राहु छ भने यसलाई लगभग राम्रै मान्न सकिन्छ वा यिनको सम्बन्ध छ भने राम्रै मान्न सकिन्छ, किनभने शुक्र ग्रहका मित्र ग्रहहरू हुन् यी बुध, शनि र राहु, र शत्रु ग्रह हुन् सूर्य र चन्द्रमा। यिनीहरू नजिक भएको शुक्र ग्रहले राम्रो मान्दैन वा यिनको सम्बन्ध राम्रो मान्दैन। मङ्गल र बृहस्पति भनेका सामान्य हुन् वा शुक्र ग्रहको बललाई बढोत्तरी गर्ने कि सम राख्ने कि घटाउने भन्ने अर्थमा यी ग्रहहरूको हुन्छ। फेरि कहिलेकाहीँ ग्रहको केमिस्ट्री यस्तो अनौठो भइदिन्छ कि हामीले बेला बेलामा यो कुरा राख्ने गरेका छौँ। ज्योतिषका ग्रहहरू पनि यो केमिस्ट्रीको हाइड्रोजन, हेलियम, लिथियम भनेर यिनीहरू तत्त्वहरू हुन्छन् नि, संयोजन जस्तै रहन्छन्। त्यसो भएका कारणले गर्दा हाइड्रोजन ग्यास बल्ने ग्यास हो, अक्सिजन बल्न सहयोग नै मात्रै गर्ने हो, अक्सिजन बेगर कुनै पनि चिज बल्नै सक्दैन। तर यो हाइड्रोजन र अक्सिजन मिक्स भएर पानीको मोलिकुल्स जब बन्छ नि, पानीले चाहिँ फेरि आगोलाई निभाउँछ, त्यो तेस्रो गुण निकाल्छ। त्यस्तै यी ग्रहहरू पनि एउटा ग्रह एउटा काम गर्छ, अर्को ग्रह अर्को काम गर्छ, मिक्सिँदाखेरि तेस्रो काम गरिदिन्छ। त्यसो हुँदाखेरि शुक्र पनि खुसी हुन्छ राहुसँग बस्दा, राहु पनि खुसी हुन्छ शुक्रसँग बस्दा।
राहुको खुसी र बेखुसीको कुरा हुँदैन आफ्नो, तर यसले दिने गुण चाहिँ अवगुण भएर जान्छ र यसलाई जड लम्पट योग बनाउँछ, स्त्री लम्पट पुरुष लम्पट भन्ने योग बनाउँछ, तेस्रो योग। तर त्योभन्दा भिन्न शुक्र ग्रहसँग बुध मिसिँदाखेरि पनि, शुक्र ग्रहसँग शनि मिसिँदा पनि राम्रो मानिन्छ। तपाईँको चिनामा यदि यस्तो किसिमको अवस्था छ भने विशेष योग, विशेष राजयोग बनाउँछ। यो कुराकानी राख्यौँ हामीले। क्रमैसँगले अन्य दिनमा अन्य ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। कुण्डली विश्लेषण अन्तर्गतमा केही केही नयाँ कुराहरू, जानकारीहरू दिने प्रसङ्गमा हामी जोडिएका छौँ। अब हामी प्रस्तुत गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुचारू हुन सक्छन्। मन त्यसै त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसा पनि प्राप्त होला, यसरी बताएको छ भने
वृष राशि,
वृष राशिका लागि भने खर्च गर्दा होस पुर्याउनु होला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या आउनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। अलिक सजग रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईको धनलाभको योग छ। पढाइमा प्रगति होला, साथै दिन सुखी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलो रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउनेछ। आज तपाईको धनलाभको योग पनि रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने हाँस, खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट पनि विशेष लाभ होला।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानामा एकदमै सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कमाई सोचे अनुरूप हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटा खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
धनु राशि,
धनु राशिका लागि भने आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस र जागर बढ्ने देखिन्छ। दिन एकदमै राम्रो छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने अनावश्यक डर, विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा केही मनमुटाव पनि होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ। व्यापार तथा जागिरमा दिन ठिकैको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ भने व्यापारमा पनि घाटा सहनु पर्ने दिन छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसी हुने खालको दिन छ। यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबार हुनाले वैवाहिक र पारिवारिक सम्बन्धमा पनि राम्रोपन आउँछ, खुसी छाउनेछ। पाहुनाको आगमन पनि हुने दिन छ।
अब हामी सुरुवात गर्छौं फागुन महिनाको 23 गते शुक्रबारको लागि विभिन्न विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। जस्तो अभिजित मुहूर्त, हरेक राम्रा काममा जित सफलता भन्ने अर्थमा अभिजित मुहूर्त रहन्छन्। बिहानको 11:52 देखि 12:39 सम्म। र अर्को ब्रह्म मुहूर्त रहन्छन् बिहानै 4:57 देखि 5:36 सम्म। यो समयमा तपाईले विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, खाता पत्ता ठिक पार्ने काम, भगवानलाई सम्झिने काम गर्नुभयो भने कामहरू बन्छन्। ब्रह्म मुहूर्त तपाई हामी जहाँ बस्छौँ त्यो ठाउँको अति नै विशिष्ट समय हो, अति नै विशिष्ट समय हो। यो उषाकाल बिहान उज्यालो हुने बेलाको समय भनेको हिन्दू, मुसलमान, क्रिस्चियन, जैन कुनै पनि धर्मावलम्बीका लागि सूर्य चन्द्रमा यी साक्षात देवता, साक्षात हामीलाई दिने ऊर्जावान ग्रहहरू हुन्। यिनको ब्रह्म मुहूर्त भनेको तपाई हामीलाई दिने मात्रै हुन्, माने पनि नमाने पनि कस्मिक एनर्जी, ब्रह्माण्डीय शक्ति आर्जन गर्ने विशिष्ट समय हो ब्रह्म मुहूर्त। ब्रह्म मुहूर्तमा उठेर तपाईले भगवानलाई, अल्लाहलाई, यसुलाई, जैनलाई, जसलाई, कबीरलाई, जसलाई तपाई सम्झिनुहुन्छ, हे भगवान आज म मेरो यस्तो यस्तो काम गर्दैछु, सफलता होस् भनेर सम्झिनु मात्रै भयो भने तपाईले विश्वास गरेको, आस्था गरेको भगवानले, पृथ्वीले, ब्रह्माण्डीय शक्तिले तपाईलाई साथ दिन्छ, तपाईको काम बन्छ, ढुक्क भएर गर्दा हुन्छ। अब राहुकाल सावधानी अपनाउनु पर्ने, हरेक काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा सावधानी अपनाउनु पर्ने चाहिँ राहुकाल रहेको छ। बिहानको 10:47 देखि 12:15 सम्म राहुकाल। यसो भएपछि अभिजित मुहूर्त चाहिँ दिउँसोको 12:15 भन्दा पछि 12:39 सम्म मात्रै आजलाई लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यमघण्टक काल रहन्छन् दिउँसोको 3:11 देखि बेलुका 4:39 सम्म रहन्छन्। गुलिक काल रहन्छन् बिहानको 7:52 देखि बिहानको 9:19 सम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातका बार बेला रहन्छन्। कामको प्रकृतिका आधारमा कुन बार बेला लिने, कुन बार बेला नलिने यो कुरा विचार गर्न सक्नुहुन्छ। दैनिक साहित्यहरू रहन्छन्, वास्तु साहित्य, पुराण सुन्ने साहित्य, चुलो बनाउने साहित्य, कलश चक्र जुराउने साहित्य, यिनीहरू साहित्यहरू पनि हेरेर काम गर्नुभयो भने तपाईले जीवनमा कहिले पनि पछुताउनु पर्दैन। होराहरू रहन्छन्, दिउँसोका होरा, रातिका होरा र सँगसँगै कुन होरामा कस्तो प्रकृतिको काम गर्दा राम्रो हुन्छ यो कुरा उल्लेख गरेको पाउँछौँ हामी, त्यो कुरा हेर्न सक्नुहुन्छ। सँगसँगै यात्रा गर्नुपर्छ, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने चन्द्रमाको बास हुन्छ, दुर्घटनाको दिशा हुन्छ, शूल हुन्छ, त्यो कुरा विचार गरेर तपाईँले काम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै दोहद विचार गरेर चन्द्रमाको दिशा याद गरेर यात्रामा जानुभयो भने राम्रो हुन्छ। शास्त्रले यसरी बताएको छ, यो कुरा विचार गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, यसले मनोबल बढाउँछ। सँगसँगै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ आजको लागि, यसरी बताएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुनबाट बच्न सफल हुनुहुनेछ, यसरी बताएको छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देव कर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। विशेष कुरा भनेर लिएर उपस्थित भएका छौँ र यो साताभरि नै कुन ग्रहको दशा चल्दा कस्तो किसिमको फल हुन्छ, दोष कस्तो हुन्छ, त्यसको सटिक जानकारी र उपाय लिएर उपस्थित हुने गरेका छौँ। आज शुक्रबारदेखि अब आगामी बिहिबारसम्म साताको 7 दिन अलग अलग दिनमा त्यो दिनको ग्रहको दशा चलेका बेलामा हुन्छ के, उपाय के गर्ने, यो कुराकानी जोड्दैछौँ। जस्तो तपाईको चिनामा शुक्र ग्रह सकारात्मक रहेको छ र शुक्र ग्रहको कुनै पनि तरिकाले महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा, सूक्ष्मदशा, प्राणदशा कुनै पनि हिसाबमा आएको छ भने त्यो शुभ ग्रहले शुभ फल दिन्छै दिन्छ। जीवन साथी, प्रेमिका, प्रेमीसँग कसो कसो राम्रो सम्बन्ध बन्छ, राम्रो साथ हुन्छ।
तर यदि जन्मकुण्डलीमा चिनामा शुक्र ग्रह चाहिँ तपाईँको राम्रो अवस्थामा छैन, खराबमा छ, शत्रुमा छ, आक्रान्त छ, दृष्ट छ भने त्यही शुक्रको बेलामा चाहिँ तपाईँको नाजायज सम्बन्ध बन्न थाल्छ। एक्स्ट्रा मेरिटल स्ट्याटस भन्छ नि, त्यो नाजायज सम्बन्धले तपाईँलाई पिरोल्छ, तनाव दिन्छ। घर परिवारमा, इष्टमित्रमा, नातागोतामा, कहिलेकाहीँ पुलिस कटघरामा, मुद्दा मामिलामा जानुपर्ने अवस्था हुन सक्छ। यो अत्यन्त विशेष विचार गर्नुहोला, ध्यानपूर्वक विचार गर्नुहोला। त्यस्तो अवस्था रह्यो भने बेलैमा तपाईँले उपचार गर्न सक्नुहुन्छ। उपचार गर्ने के? तपाईँले सेतो चिज, कुनै पनि सेतो चिज, दुध हुन सक्छ, पेडा हुन सक्छ, काजु हुन सक्छ, खानेकुराहरू सेतो चिज, नरिवल हुन सक्छ, यस्ता चिजहरू भगवानलाई चढाउने, त्यही प्रसादको रूपमा खाने र सेतै चिज हुर्काउने, बढाउने, उमार्ने गर्ने। सेतो फुल हुन सक्छ अथवा कुनै पनि सेतो फल हुन सक्छ, फलाउने, हुर्काउने, बढाउने त्यही चिज भगवानलाई चढाउनु भयो भने झन धेरै राम्रो, तनाव पनि जान्छ, सुखको मात्रा पनि बढ्छ, खुसी खुसीको मात्रा पनि बढ्छ। यो विशेष कुरा आजका लागि हामीले राख्यौं। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला रहेको छु। आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। विश्वस्त ढङ्गमा आधिकारिक रूपमा तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। विवाह गराउने काम, ग्रह शान्ति गराउने काम, व्रतबन्ध विवाह आदिको व्यवस्थापन गर्ने काम, पूजाहरूको व्यवस्थापन गर्ने काम, सबै काम हामी सहज ढङ्गमा गर्छौँ। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।